कोरियनहरूले 첫눈 와서 너 생각 나서, यानि कि आज पहिलो दिन हिउँ पर्यो, मलाई तिम्रो याद आयो भनेर चाहिँ म्यासेज पठाउने, आफ्नो मान्छेहरूलाई चाहिँ म्यासेज पठाउने दिन हो साथीहरू। हाई एभ्रिवान, नमस्ते साथीहरू। अहिले चाहिँ म दक्षिण कोरियाको छननबाट साथीहरू। आज चाहिँ यस्तो दामी भएर साथीहरू हिउँ पर्न थालेछ साथीहरू। आजदेखि चाहिँ यस्तो रमाइलो छ साथीहरू, यो छुस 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 आइरहेछ। अनि अहिले चाहिँ मेरो घर जाने टाइम भएछ, छुट्टी भइसक्यो साथीहरू। यस्तो रमाइलो भइरहेछ साथीहरू। चाहिँ बाटो काट्नु भएछ, बाटो काटिहाल्छु त, बाटो काटिहाल्छु। ओ बाटो काटेँ, बाटो काटेँ। यस्तो दामी साथीहरू। आजदेखि चाहिँ हिउँ पर्नु स्टार्ट गरेछ। यस्तो दामी छ हिउँ आइरहेछ। आज चाहिँ कोरियनहरूले साथीहरू आजको दिनलाई चाहिँ विशेष शुभ दिनको रूपमा लिन्छ है साथीहरू। आजको यो हिउँ परेको पहिलो दिनलाई चाहिँ। अनि जोडीहरू, कोरियन जोडीहरू चाहिँ आज डेट पनि बस्छ साथीहरू। अनि डेट बस्ने, चुम्बन गर्ने, कफी खाने गर्छन् है साथीहरू। आजको दिनमा चाहिँ यो चाहिँ एकदमै विशेष दिन। आजको दिन डेट बस्यो भने चाहिँ सदाभर बस्ने विश्वास कोरियनहरूको छ है। अनि आजको दिन चाहिँ जोडीहरूले प्लान बनाउने क्या, विशेष प्लान बनाउने, अनि हिउँमा हिँड्ने, अनि सँगै बसेर कफी खाने, यस्तो प्लान गर्छ साथीहरू। एकदमै रमाइलो छ, हिउँ पर्न थालेको छ साथीहरू। म पनि एकदमै एक्साइटेड छु साथीहरू यो हिउँमा रमाउनुको लागि। अहिले तपाईँको हालको अहिलेको तापक्रम चाहिँ भन्नुहुन्छ भने तपाईँ अहिले -8 छ। भोलि बिहान कम्पनी आउने टाइम 8 बजी, त्यतिखेर चाहिँ -10 छ। भोलि काम कसरी गर्ने होइन, कति जाडो, यस्तो दामी आइरहेछ साथीहरू। वा राम्रो छ, एकदमै एक्साइटेड छ, हल्का जाडो भइरहेछ। अनि अहिले चाहिँ हाम्रो कम्पनी छुट्टी भइसकेको छ। मेरो चाहिँ भनौँ न कम्पनी छुट्टी भइसकेको छ। अनि म चाहिँ लाग्दिएको साथीहरू। मेरो चाहिँ साथीहरू अमेरिकानो कफी पनि आइसकेको छ। म चाहिँ साथीहरू एक्लै कफी खाँदैछु अहिले चाहिँ। साथी पनि ड्युटी हुनुहुन्छ है, अनि एक्लै छु, एक्लै कफी खाँदैछु साथीहरू। म चाहिँ घरको जोडी सम्झेर खाँदैछु है। कोरियनहरूले चाहिँ यो हिउँ आएको बेला चाहिँ जोडीहरू डेट बस्ने, अनि कफी सप आउने, अनि कफी खाने सँगै, अनि मिठा मिठा कुराहरू गर्छन् अरे। अब मिठा मिठो कुरा गर्ने चाहिँ छैन, सम्झेरै हो भने साथी पनि हुनुहुन्न, त्यही भएर एक्लै कफी खाँदैछु साथीहरू। वाउ साथीहरू, हिउँ। साथीहरू कोरियनहरूले चाहिँ आज हिउँ परेको पहिलो दिन जे गर्यो त्यो चाहिँ सधैँभरि रहने, लामो सम्झना रहने भन्ने ठान्दछन् साथीहरू। त्यसो भएकोले गर्दाखेरि आज खास सुरुवात गर्छ साथीहरू। विशेष गरेर आज जोडीहरूको लागि चाहिँ विशेष दिन साथीहरू। आज पहिलो डेट बस्यो भने सधैँभरि याद आउने, अनि आजको यो हिउँमा आएर चाहिँ मनोकामना माग्यो भने, आफ्नो मनोकामना माग्यो भने चाहिँ पुरा हुने विश्वास गर्छ साथीहरू। अनि आज चाहिँ डेट बस्ने, प्रेम प्रस्ताव राख्ने साथीहरू, अनि सँगै कफी खानु जाने, अनि सँगै हिँड्ने हिउँमा, अनि फोटोहरू खिच्ने गर्छन् कोरियनहरूले चाहिँ साथीहरू। आजको दिन चाहिँ जोडीहरूको लागि विशेष एनिभर्सरी जतिकै आज विशेष दिन रहनेछ साथीहरू। कोरियनहरूको लागि चाहिँ एकदमै रमाइलो छ। अनि जोडी हुनेहरूले आज चाहिँ पहिलो हिउँ पर्दाखेरि चाहिँ खास मान्छेहरूलाई सम्झिने दिन पनि हो साथीहरू। कोरियनहरूले 첫눈 와서 너 생각 나서, यानि कि आज पहिलो दिन हिउँ पर्यो, मलाई तिम्रो याद आयो भनेर चाहिँ म्यासेज पठाउने, आफ्नो मान्छेहरूलाई चाहिँ म्यासेज पठाउने दिन हो साथीहरू। आजको दिन चाहिँ विशेष दिनहरू। यसरी चाहिँ कोरियनहरूले सेलिब्रेसन गर्छ। आज हिउँ पर्ने दिन चाहिँ आज एकदमै रमाइलो साथीहरू। मलाई पनि एकदमै खुसी लागिरहेछ, यस्तो दामी हिउँ परिरहेछ साथीहरू। वा यस्तो दामी आइरहेछ।
एकदमै रमाइलो छ साथीहरू। आजदेखि चाहिँ हिउँ पर्न स्टार्ट गरेछ, एकदमै खुसी छु साथीहरू। आज चाहिँ कोरियन जोडीहरूको लागि एनिभर्सरी जतिकै रमाइलो दिन है साथीहरू आज चाहिँ। साथीहरू आजको भ्लग पहिलो हिउँ परेको भ्लग चाहिँ आजलाई यति नै साथीहरू। अब भोलितिर कस्तो हुन्छ, भोलितिरको हिउँ पनि देखाउँदैछु जानेछु साथीहरू। आजलाई भ्लग यस्तै। तपाईँहरूलाई कस्तो लाग्यो यो पहिलो हिउँको है कमेन्ट गर्नुहोला। तपाईँलाई पनि है, तपाईँहरूलाई पनि कुनै यादगार छ भने कमेन्ट गर्नुहोला है साथीहरू। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। हामी अर्को भ्लगमा भेट्नेछौँ त। ओके बाई साथीहरू, टेक केयर।